नमस्कार साथीहरू, स्वागत छ यहाँलाई यस इन्फर्मेसन टेक्नोलोजी च्यानलमा। र आज हामी चाहिँ फाइल ह्यान्डलिङकै कामहरू गर्दैछौँ। र फाइल ह्यान्डलिङको काममा चाहिँ हामी एउटा सिन्ट्याक्स चाहिँ हामी हेर्छौँ है। जस्तै क्लोज, जस्तै इनपुट डलर भन्ने। पहिला हामी एउटा फाइल बनाऊ है, open new file.txt है। यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि क्वेसन चाहिँ हाम्रो के हुन्छ भन्दा हामीले चाहिँ फर लुप लगाएर गऱ्यौँ है। आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि rem write sorry create a file, new file .txt and store name, age and salary of a person according to the users need है। अब यो चाहिँ हामी युजिङ गो टु, हिजो हामीले लुपिङ स्टेटमेन्ट प्रयोग गर्थ्यौँ भने आज चाहिँ हामी गो टु स्टेटमेन्ट प्रयोग गर्छौँ। अब ओपन, अब सुरुमा हामीले क्रिएट गर्नलाई आउटपुट मोड प्रयोग गर्नु पर्यो भने as 67 has 67 close कुन फाइल हो भन्दाखेरि ह्याज 67 है। अब यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि इनपुट यहाँ छैन, इनपुट लेखेको छौँ फेरि enter the name of a person गऱ्यौँ, ए एन डलर गऱ्यौँ है। Input enter the age of a person ए गऱ्यौँ। Input enter the salary of a person, यहाँ हामी के गर्छौँ, यस गर्छौँ। अब यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ हामी अब हिजो चाहिँ हामीले फर गरेर हामीले लुप गरेर गरेको थियौँ भने आज हामी गो टु स्टेटमेन्ट प्रयोग गर्छौँ। जे गरेर गर्दा पनि हुन्छ, मैले यो जस्ट यो यसरी पनि गर्न मिल्छ भनेर गराएको हो होइन। अब इनपुट यसमा हामी के लगाउँछौँ भन्दाखेरि लेबल लगाउँछौँ। लेबल लगाउनु मैले पहिला पनि एउटा छुट्टै भिडियो बनाएको छु होइन, गो टु स्टेटमेन्ट लगाउनुलाई होइन। सपोज मलाई फर्स्ट भन्ने मैले एउटा लेबल बनाएँ, लेबल बनाउनलाई पछाडि कोलन थपिदिएँ भने हाम्रो लेबल भयो है। अब यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि do you want to put if you want to continue then enter Y है। अब एएनएस एन्सर डलरमा हामीले क्यापिटल why हान्यौँ भने अथवा स्मल why हान्यौँ भने हाम्रो के हुन्छ भन्दाखेरि यो चाहिँ घुम्नु पर्यो है। भने अब हामी चाहिँ यसलाई के गर्छौँ भन्दाखेरि एएनएस डलरमा हाम्रो के आएको हुन्छ, हाम्रो यो चाहिँ अब एल केस डलरमा लिएर जान्छौँ। अब भन्न खोजेको के भन्दा यो राइट साइडकै हेर्नुपर्छ हामीले है। पहिला यो एनएस डलर राइट साइडमा आउँछ, यसले लोवर केसमा लिएर जान्छ अनि यो एनएस डलरमा फेरि आएर सेभ हुन्छ। मैले त्यही भेरिएबललाई रियुज गरेको हो होइन। अब if answer dollar equals अब एल केसमा गइसक्यो, त्यस कारण मैले वाइ गरेँ, then go to first है, एल्स यहाँ इन्डिफ गरे पनि हुन्छ होइन, इन्डिफ। यसरी चाहिँ हाम्रो के भयो भन्दाखेरि त्यो भयो भने चाहिँ त्यहाँ जा भन्नु खोजेको है। यसलाई सेकेन्ड भनेर बनाऊ होइन, यति मुनिको चाहिँ सेकेन्ड होइन। यो भइसकेपछि यसलाई चाहिँ हामीले के गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो कि होइन। राइट ह्यास कुन फाइलमा, 67 फाइलमा के के गर्नु पर्यो, एन डलर कमा A comma S है। अब यसले के गर्यो भन्दाखेरि यति माथिको यो फर्स्ट भनेको यो फर्स्ट भन्ने लेबलले चाहिँ के भन्दा यतिले हाम्रो इनपुट पनि लियो अनि हाम्रो के गर्यो फाइलमा पनि लेख्यो भने अब सेकेन्डमा गइसकेपछि यहाँ अब क्वेसन सोध्छ, do you want to continue enter yes भनेर। यसरी चाहिँ के गर्छ भन्दाखेरि यसले क्वेसन सोध्छ अनि यदि यो मिल्यो भने चाहिँ गो टु फर्स्ट हुन्छ है। अब मिलेन भने चाहिँ हाम्रो के हुन्छ, यो मिलेन भने चाहिँ हाम्रो यो के हुन्छ, आफै इन्ड हुन्छ। यसलाई रन गरेर हेरौँ है। यो हिजो हामीले लुप गरे जस्तै for I equals to 1 to something भनेर गरे जस्तै हो होइन। यो चाहिँ हामीले सुरुमै होइन कि पछि यो हामीले चाहिँ यो आवश्यक परेमा यो यस नो गरेर पनि हामीले यसलाई गर्न सक्छौँ है। ओके, enter name of person सुरुमा, enter age, salary, do you want to continue, why, फेरि आयो enter the name of a person, age, do you want to continue, yes, name of a person, है। मैले चाहिँ नो हाने, के भयो, गयो। अब हामीले यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ हाम्रो बाई डिफल्ट चाहिँ यसको त्यो फोल्डरमा गएर बसेको हुन्छ भने मैले हिजै भनिसकेको थिएँ, हामीलाई यो थाहा छ होइन। अब मेरो चाहिँ के छ भन्दाखेरि यहाँनिर छ, हामीले कुन फाइल बनाएको थियौँ अरे, न्यू फाइल है। न्यू फाइल भन्ने हेरौँ। न्यू फाइल भन्नेमा ए राजको 50 पिपल पूर्णिमा यसरी हाम्रो के आयो, डाटा आयो है। अब यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ हामीले देखाउन सक्छौँ। अब यसैलाई हामीले यसैलाई भन्दा पनि अब यही फाइल प्रयोग गरेर है मैले यसलाई सेभ गर्छु, तपाईँलाई म यो schoolans.com पनि राखिदिन्छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। ओके, र आज हामी चाहिँ यसमा के सिक्छौँ भन्दाखेरि statement in file handling dot बिएएसमा save भएर बस्छ है। ल, यो हाम्रो go to statement dot BAS भयो होइन। बिएस भनेको चाहिँ क्युबेसिकको एक्सटेन्सन हो होइन। अब न्युमा हामीले गर्छौँ, नयाँ फाइल गर्छौँ र आज हामी एउटा नयाँ सिन्ट्याक्स हेर्छौँ है। अब यसमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि CLS open, अब अहिलेकै existing file new file dot TXT for, अब त्यहाँबाट हामी के गर्छौँ, रिड गर्छौँ। रिड हामीले हिजो पनि गरेको थियौँ, आज पनि गर्छौँ है। New file dot TXT for input as file number जति दिए पनि हुन्छ होइन, क्लोज एज 3 है। अब हामी आज हेर्ने भनेको चाहिँ के हो भन्दाखेरि एउटा हामीले हिजो नहेरेर रहेछौँ होइन, एउटा इनपुट ह्याच भन्ने नि हेऱ्यौँ, इनपुट मात्र पनि हेऱ्यौँ भने इनपुट डलर भन्ने चाहिँ एउटा भेरिएबल हुन्छ, स्टेटमेन्ट हुन्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि त्यसले चाहिँ फर्स्ट रोको चाहिँ के गर्छ, तपाईँको जस्तै हामीले मिड डलर प्रयोग गरे जस्तै इनपुट डलरले चाहिँ के गर्छ भन्दा जस्तै लेफ्ट डलर प्रयोग गरे जस्तै लेफ्ट डलर अनि स्ट्रिङ अनि कमा गरेर गर्थ्यौँ नि, त्यसरी नै यहाँ पनि के हुन्छ 3 कमा, अब कुन फाइलबाट हो, 3बाट हो है, 2 कमा 3 कमा ह्यास है। अब यसबाट के बुझिन्छ भन्दाखेरि यो इनपुट डलर भन्नेबाट चाहिँ 2, यो 3 ह्यास भन्ने फाइलबाट फर्स्ट रो है, यो लुपमा छैन, त्यसमा सधैँ फर्स्ट रोको 2वटा चाहिँ लेटर यसले हेर भन्छ होइन। यसलाई म चाहिँ कुनै एउटा बी डलर भन्नेमा मैले यसलाई सेभ गरेर राख्छु। यसलाई चाहिँ के गर्छु भन्दाखेरि प्रिन्ट बी डलर गरिदिन्छु, F5 गरेर हेरौँ है। यसले चाहिँ फाइलभित्र भएको 3, अब डबल कोटेसन are है, डबल कोटेसन are छ कि छैन हेरौँ। ए डबल कोटेसन double quotation R, फाइलको फर्स्ट रोबाट दुईवटा के आयो लेटर यसले चाहिँ लिएर आयो है। अब हामीले यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि यसलाई प्रयोग गरेर अब हामीले चाहिँ के गर्छौँ, while not EOF लगाउँछौँ। फाइलको सबैलाई यसले के गर्नु पर्यो, चेक गर्नु पर्यो है। While not EOF कुन फाइल, 3 फाइल होइन। अब while इन्ड यसले चाहिँ के गर्यो भन्दाखेरि सबैलाई यसले के गर्यो, लिएर आयो है। यसले दुई दुईवटा यो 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 गरेर सबैलाई यसले चाहिँ दुई दुईवटा लिएर आयो है। दुई दुईवटा एजेकेयु होइन पिई गरेर यसले चाहिँ के गर्यो, दुईवटा लिएर आयो। अब हामीले चाहिँ यो स्टेटमेन्ट चाहिँ कहाँ प्रयोग गर्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ हामीले केमा प्रयोग गर्न सक्छौँ भन्दाखेरि जस्तै अब एउटा फाइलमा तपाईँलाई के सोध्यो भन्दाखेरि कतिवटा भवेल लेटर्स छ, count the total number of vowel letters inside that file भनेर क्वेसन सोध्यो भने जस्तै rem count total number of vowels inside the new file dot txt है। अब यस्तो केसमा चाहिँ हामीले के गर्न सक्छौँ, यसलाई चाहिँ अब 2 को ठाउँमा हामीले के गर्छौँ, 1 गर्छौँ। अब यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब काउन्ट गर्छौँ है। अब एन्सर त केमा आइसक्यो, बीमा आइसक्यो। अब यहाँ चेक गरिदिनु त हो नि। अब बीलाई पहिला हामीले के गरौँ भन्दाखेरि बीलाई हामीले एल केसमा केस डलरलाई चाहिँ हामीले के गर्यौँ, एल केसमा लिएर जान्यौँ, लैजाउँ। If b dollar equals to small a or b dollar equals to small ae or b dollar equals to aei or b dollar equals to aeio or b dollar equals to aeiou है। Then end if है। अब यो भइसकेपछि यसमा काउन्टर लगाइदिने, c equals to c plus 1 गरिदिने, यो हामी सबैलाई थाहा छ होइन। अनि काउन्टरभन्दा बाहिर चाहिँ हामीले के गर्छौँ भने प्रिन्ट भनेको हामीले फेरि अब केमा गर्थ्यौँ, क्युबेसीमा गर्दैछौँ, त्यस कारणले गर्दाखेरि प्रिन्ट ह्यास गर्दैनौँ, प्रिन्ट मात्रै गर्छौँ। The total number of vowels in a file is भनेर के गर्नु पर्यो, सीले दिने हो होइन। ओके, हेरौँ कतिवटा छ, 8 अरे। अब 8 छ कि छैन अब हामी चेक गरौँ है त, 8 छ कि छैन, अघि लेखेको फाइलभित्र 8वटा भवेल छ कि छैन है त। Okay, 1 2 3 4 5 6 7 A E I O U, sorry फेरि गरौँ है त। ए 2 3 4 5 6 7 8। ओके है, ल हामीले काउन्ट पनि गऱ्यौँ। यसरी चाहिँ हामीले यो प्रिन्ट डलरले चाहिँ के, इनपुट डलरले चाहिँ के गर्दो रहेछ भन्दाखेरि हरेक उसलाई चाहिँ के गर्दो रहेछ, यसले चाहिँ के गर्दो रहेछ, यसले चाहिँ एउटा एउटा चाहिँ हामीले पढ्न सक्दो रहेछ है। अब यसलाई पनि म त्यही उसमा राखिदिन्छु होइन, काउन्ट भवेल्स फ्रम फाइल है। अब यो गरिसके पछाडि अब हामी के गर्न सक्छौँ भन्दाखेरि अब कुनै फाइललाई डिलिट गर्न छ भने के गरिदिने भन्दाखेरि kill new file dot, sorry double कोटेसनभित्र है, न्यू फाइल डट, पहिला यसलाई नेम गरौँ न, name new file dot txt as my file dot txt। पहिला यसमा है नेम एजले चाहिँ के गर्छ भन्दाखेरि यो न्यू फाइललाई चाहिँ केमा परिवर्तन गरिदिन्छ, माई फाइलमा। F5 गरेर हेरौँ। ओके, अब यहाँ त्यहाँ न्यू फाइल छ कि छैन र my file बन्यो कि बनेन हेरौँ है।
ओके, my file त बन्यो, एमएन न्यू स्टुडेन्ट छ, न्यू फाइल छैन, सो my file चाहिँ बन्यो। माई फाइलको डाटा हेरेर हेरौँ, ठ्याक्कै अहिलेको कुरो छ है। यसलाई चाहिँ नेम एचले चाहिँ के गर्दो रहेछ भन्दाखेरि हाम्रो यसलाई चाहिँ त्यो बनाउँदो रहेछ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो उसलाई चाहिँ डिलिट गर्नु पर्यो, त्यो फाइललाई चाहिँ किल my file dot TXT है। यसलाई अब रन गरौँ, अब हेरौँ त्यो my file भन्ने छ कि छैन। My file भन्ने पनि के भयो हाम्रो यहाँबाट, my file भन्ने पनि हाम्रो के भयो यहाँबाट डिलिट भयो है। यसरी किल र नेम एचको बारेमा पनि हामीले बुझ्यौँ है। यसरी नै हामीले चाहिँ गर्छौँ है। अब केही समस्याहरू छन् भन्नु होला। अब त्यो अब यो रिलेटेड केही त्यस्तो मेटेरियल छ भने म फेरि पनि अपलोड गर्नेछु। र त्यस्तो अब तपाईँले schools.com गएर यसलाई पनि हेर्न सक्नुहुन्छ होइन। र अहिलेसम्म ध्यान दिएर हेर्नुभएको धेरै धेरै धन्यवाद।